प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य।
सत्तारूढ दलले मनपरी ढङ्गले संसद चलाएको हर्क साम्पाङको आरोप। एमाले नेता बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। राष्ट्रिय सभामा सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्न सांसदहरूलाई गरियो आग्रह। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन, जवाब दिन बोलाएको हो, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। मुख्यमन्त्रीबारे तारन्तार छलफलमा काङ्ग्रेस र एमाले के निस्कियो त तर्क, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री अनुपस्थित हुँदा संसद बैठकमा गरियो विरोध। सरकारबाट पटक पटक संसदको हुर्मत लिने काम भएको भन्दै नेकपा एमाले जनायो संसदमै आपत्ति। बोपादेवको संयोजकत्वमा राजसपाले बनायो एकता समायोजन समिति गठन। काङ्ग्रेसले भन्यो प्रधानमन्त्री नआए संसद बैठक बहिष्कार गर्छौं भन्दै सरकारलाई दियो चेतावनी। चिया निर्यातको अवरोध हटाउन भारतसँग कूटनीतिक पहल गर्न सरकारलाई नेकपा एमालेका नेता सुहाङ नेङमाङको माग। अर्थमन्त्री प्रतिनिधि सभामै अड्किएपछि राष्ट्रिय सभा स्थगित गर्ने तयारी। संसदीय गरिमा कायम गर्न सांसदहरूको जोड, सरकारसँग जवाफ माग्ने तयारी। सर्वोच्च अदालत परिसरमा अवाञ्छित गतिविधि गरेको आरोपमा रोशनीवादी प्रहरीको नियन्त्रणमा। सिंहदरबारमै छन् प्रधानमन्त्री, तर गएनन् 200 मिटर परको संसदमा, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। संसद खुलाउने विषयमा सभामुखले गरे विपक्षी र सत्ता पक्षका नेताहरूसँग छलफल। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। एमाले सांसद पद्मा अर्यालद्वारा प्रधानमन्त्री बालेन शाहमाथि संसदप्रति बेवास्ता गरेको लगाइन् आरोप। सुकुम्बासी संघद्वारा भोलि 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्काजामको गरे घोषणा। देशमा प्रधानमन्त्री छैनन् भए त संसदमा आउनु पर्ने हो, हर्क साम्पाङको भनाई। एक शिक्षकले 6 महिनामै झन्डै 2.5 करोड शङ्कास्पद कारोबार गरेको देखियो यस्तो तथ्य। प्रधानमन्त्री नै अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि कसरी छलफल गर्ने भन्दै काङ्ग्रेसका नेता पदम परियारले जनाए आपत्ति। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रम अर्थमन्त्रीले टेबल गर्ने तयारी। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि राजसभाभित्रै उठ्यो प्रश्न, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। काङ्ग्रेसका पूर्व उपसभापति खड्का समूहले आज काठमाडौँमा भेला गर्ने तयारी। प्रधानमन्त्रीकी प्रेस विज्ञले भनिन्, प्रधानमन्त्री बालेनको सट्टा अर्थमन्त्रीले जवाफ दिने सूचना आएको छ, कारण के हो त भन्दै दिइन् यस्तो प्रतिक्रिया। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर प्रश्नको सामना गर्न नसक्ने के हो त तथ्य भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले उठाए प्रश्न। मधेसको साक्षरता बढाउन व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति अवलम्बन गरिने भन्दै मन्त्री पोखरेलले जनाए यस्तो प्रतिक्रिया। संसदीय परम्परा तोड्ने बालेनको प्रयास अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै संसदमा गरियो विरोध। संसदमा बालेनप्रति हर्क साम्पाङको आक्रोश, तिमीहरूले जे भन्यौ त्यही हुन्छ भन्ने नसोच भन्दै दिए यस्तो चेतावनी। कविन्द्र बुर्लाकोटीको प्रश्न, विपक्षीले प्रधानमन्त्रीको अनुहार मात्र हेर्न खोजेका हुन् कि छलफल गर्न खोजेका हुन् भन्दै दिए यस्तो प्रतिक्रिया। अस्पतालमा 38 लाख हिनाबिना प्रकरणमा 5 जना व्यक्ति कपिलवस्तुबाट पनि पक्राउ। विपक्षीहरूले छोडेनन् अवरोध। दोस्रो बैठक पनि किन स्थगित गरियो त, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीद्वारा नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत हुने तयारी। प्रधानमन्त्री संसदमा उपस्थित हुने नहुने बारे संवाद गरेर बताउने सभामुख डीपी अर्यालको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीले संसदलाई छलेर उत्तरदायित्वबाट विमुख हुन खोजेको आरोप लगाउँदै उनले यसलाई कडा आपत्ति जनाएको समेत बुझिएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता शाहीले सरकारको नीति तथा कार्यक्रम संसद प्रस्तुत गर्ने र उठेका प्रश्नहरूको जवाब दिने दायित्व प्रधानमन्त्रीकै भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्न नसक्ने विषय गम्भीर रहेको शाहीको तर्क समेत रहेको छ। उनले प्रधानमन्त्रीको अनुपस्थितिलाई सत्तापक्ष र प्रतिपक्ष मात्र नभई समग्र राष्ट्र सार्वभौम संसदकै अपमानको रूपमा चित्रण गरेका छन्। नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड भएकाले यसले अपनत्व प्रधानमन्त्रीले नै लिनुपर्नेमा उनको जोड समेत रहेको छ। सञ्चारकर्मीहरूसँग बोल्दै शाहीले भनेका छन्, नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड हो। विश्वव्यापी प्रचलन र हाम्रो संसदीय अभ्यास मार्फत प्रधानमन्त्रीले यसको अपनत्व लिनुपर्छ। प्रधानमन्त्री बिमारी भएको वा देश बाहिर भएको अवस्थामा बाहेक अन्य मन्त्रीले जवाफ दिने अधिकार सुम्पन नहुने संसदीय मर्यादा विपरीत भएको जिकिर गरेका छन्। जनतालाई सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने र त्यसको थलो संसद हो। प्रधानमन्त्रीलाई संसद कुनै मनोरञ्जनका लागि नभई देशको आगामी कार्यदिशा, प्राथमिकता र जनताका प्रज्वल समस्याहरूको जवाफ दिने बताइएको छ। सरकारका लागि नीति तथा कार्यक्रम भन्दा महत्त्वपूर्ण अरू कुनै पनि विषय हुन नसक्ने उनको भनाइ समेत रहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समेत विगतको नजिर सम्झाउँदै यस विषयमा गम्भीर हुन आग्रह समेत गरेका छन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा अनुपस्थित हुँदा रासपा विरोध जनाएको स्मरण गराउँदै शाहीले अहिलेको परिस्थितिमा पनि सबै दलले जवाबदेहिताको खोजी गर्नुपर्ने जिकिर गरेका छन्। कुनै पनि बहानामा प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नपाउने अडान उनले दोहोऱ्याइरहेका छन्। प्रधानमन्त्रीको अनुपस्थितिकै कारणले सांसद बैठक 15 मिनेटका लागि स्थगित भएको जानकारी दिँदै उनले आगामी रणनीति दलहरूभित्रको छलफलबाट मात्रै तय हुने जिकिर गरेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले आफ्नो जवाफ दिन नचाहेको जिकिर गर्दै उनले भनेका छन्, त्यसको लागि प्रधानमन्त्री स्वयं नै उपस्थित हुनुपर्ने माग समेत रहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा भएको केही गतिविधि विवादमा तानिएको छ। यहाँसम्म कि संसदमै उनको राजीनामा माग गर्दै नाराबाजी समेत भएको बुझिएको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री शाह एकपटक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै यसको विषयमा प्रश्न उठाएका छन्। उक्त विषयमा विपक्षी दलहरूले उठाएका प्रश्नहरूबारे बहस भइरहेको समयमा प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत रहेको बुझिएको छ। यति मात्र होइन, उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नबारे प्रधानमन्त्रीले नै जवाफ दिने परम्परा पनि तोड्ने तयारीका बीच बुधबार प्रतिनिधि सभाको बैठक केही बेर अवरुद्ध भएको समेत जिकिर गरिएको छ। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग गर्दै प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेसँगै सभामुख डोलप्रसाद अर्यालले बैठक केही समयका लागि स्थगित गरेका थिए। यसका बावजुद विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने अडान कायम राखेको समेत बुझिएको छ। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाब प्रतिनिधि पात्र प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको बुझिएको छ। सत्तापक्षका केही नेताले सरकारको वार्षिक नीति कार्यक्रममाथि उठेका प्रश्नबारे प्रधानमन्त्रीको निर्देश अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन नसक्ने जिकिर गरिरहेका छन्। कतिपयले त यसलाई परम्परा तोडेको अर्थमा व्याख्या समेत गरेको बुझिएको छ। संविधानविद डाक्टर भीम अर्जुन आचार्यले परम्परा तोडेको नाममा जथाभावी गर्न नमिल्ने तर्क गर्दै आइरहेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बाध्यात्मक अवस्था रहेको उनको प्रश्न समेत पारेका छन्। उनले भने, यो भनेको संवैधानिक परम्परा पनि हो। सरकारले नेता भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वदेशमा भएको अवस्थामा अरूले जवाब दिन नहुने समेत बताएका छन्। वरिष्ठ अधिवक्ता समेत रहेका डाक्टर आचार्यले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिन नचाहनुको कारण के हो भनेर प्रश्न समेत गरेका छन्। उनले हामीसँग कुराकानी गर्दै भने, उहाँ प्रधानमन्त्री स्वयं आउनु नपर्ने, संसदीय जवाबदेही हुन नपर्ने हो भने त्यो पदमा रहनुको के अर्थ हुन्छ, उनले अगाडि भनेका छन्। डाक्टर भीम अर्जुन आचार्यका अनुसार हाम्रो संसदीय व्यवस्थाको एकमात्र विशेषता भनेको सरकार संसदीय प्रति जवाबदेही हुने हो, त्यसबाट मन्त्री वा प्रधानमन्त्री केही पनि पन्छिन नपाउने यो बाध्यात्मक हुन्छ उनले भनेका छन्। परम्परा तोड्नकै लागि यो सब गरिएको हो भने चुनाव किन गर्नु पर्यो, संसद र सभामुख किन चाहियो, प्रधानमन्त्री किन चाहियो त, त्यो त परम्पराकै एउटा क्रम हो उनले भनेका छन्। अधिवक्ता भद्रप्रसाद स्वागतले पनि नेपालमा यो विषयलाई फरक तर्क गर्दै आइरहेका छन्। नेपालमा सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले प्रस्तुत गर्दै आएको, तर यसलाई प्रधानमन्त्रीले नै प्रस्तुत गर्दा पनि हुने बताउँदै आइरहेका छन्। राष्ट्रपति भनेको सरकार होइन, वार्षिक तथा नीति कार्यक्रम सरकारको भए पनि राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा हो उनले भनेका छन्। संसदीय परम्परामा धेरैजसो देशका राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चलन रहेको समेत उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा नेपालमा पनि यस्तै भइरहेको जिकिर गर्दै उनले प्रधानमन्त्रीले यसको जवाब पनि दिनुपर्ने जिकिर गरेका छन्। यस्तै सर्वोच्च अदालतको इजलासमा सुनवाईका क्रममा अवाञ्छित गतिविधि गरेको आरोपमा रोशनी वादीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरीका अनुसार उनलाई हाल सिंहदरबारमा प्रहरी वृत्तमा राखिएको छ भने प्रहरी प्रवक्ता पवन भट्टराईले अदालतमा विचाराधीन मुद्दाको सुनवाई चलिरहेको बेलामा इजलासभित्र हुल हिज्जत अन्य गतिविधि भएसँगै नियन्त्रणमा लिनु परेको जानकारी दिएका छन्। रोशनी वादी पछिल्लो समय प्रदर्शनरत चलचित्र लाली बजार विरुद्ध आन्दोलनरत रहेको समेत बुझिएको छ। उक्त चलचित्रले वादी समुदायका महिलाहरूको छविमा नकारात्मक असर पुर्याएको दावी गर्दै उनले प्रदर्शन रोक्न माग समेत गर्दै आइरहेका छन्। सोही विषयको दायरामा गरिएको रिटमाथिको सुनवाईका लागि उनी बुधबार अदालतमा पुगेकी थिए। सुनवाईको क्रममा अवरोध सिर्जना भएपछि सुरक्षाकर्मीले उनलाई नियन्त्रणमा लिनु परेको समेत तर्क अगाडि गरेको छ। यस अगाडि पनि उनी विभिन्न विरोध कार्यक्रम मार्फत सार्वजनिक रूपमा सक्रिय रहँदै आएको समेत जिकिर गरिएको छ। यस्तै जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर स्थित संसद भवनमा आगजनी भएपछि प्रतिनिधि सभा बैठक अहिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा रहेको बहुउद्देशीय हलबाट सञ्चालनमा हुँदै आइरहेको छ। निर्माणाधीन नयाँ संसद भवन र सिंहदरबार परिषदमै रहेका प्रधानमन्त्री कार्यालयको दूरी लगभग 200 मिटर मात्र रहेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाहले बुधबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरेर जवाब दिने कार्यसूची तय गरिएको थियो। तर 200 मिटरको दूरीमा भएको सभामा प्रधानमन्त्री गएनन्, जबकि उनी बिहान सिंहदरबार पुगेका थिए। साथै मन्त्री परिषदको बैठक समेत गरेका थिए। पछिल्लो समय मन्त्री परिषदको बैठक सकिएपछि अधिकांश मन्त्रीहरू संसद बैठकमा गए, तर प्रधानमन्त्री गएका छैनन्। यसले प्रतिनिधि सभाको बैठक 15 मिनेटको लागि स्थगित हुन समेत पुगेको बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्री शाह अनुपस्थित भएपछि विपक्षी दलहरूले बैठक कक्षमा प्रधानमन्त्रीलाई खोजेका थिए। उनीहरूले प्रधानमन्त्रीले जनताको प्रतिनिधिको जवाब सुन्न आएको भन्दै विरोध समेत जनाएका छन्। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका अघिल्ला संसदका प्रधानमन्त्री उपस्थित नहुँदा विरोध गरेको समेत सम्झाइदिएका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले यसको जवाब दिनुपर्ने उनीहरूको तर्क समेत रहेको छ। तर प्रधानमन्त्री बालेन शाह किन आएनन् त भन्ने विषयमा सत्ता पक्षले पनि यसको विषयमा आवाज उठाउन थालिसकेका छन्। खास गरी सरकार प्रमुखको कारण नाताले पनि उनी त्यहाँ आउनुपर्ने हो उनको भनाइ समेत रहेको छ। यस्तै आज बसेको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बैठक बहिष्कार गरेका छन्। संसदको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न प्रधानमन्त्री बालेन शाह अनुपस्थित भएको विषयमा साम्पाङले बोल्न खोज्दा सभामुखले समय नदिएपछि बैठक बहिष्कार गरेर निस्किएको समेत बुझिएको छ। विपक्षी दलका सांसदले सदनमा उठेर प्रधानमन्त्री उपस्थित हुनुपर्ने माग समेत गरेका थिए, तर सभामुखले यस विषयमा गम्भीर बन्न नचाहेको हर्क साम्पाङको आरोप समेत रहेको छ। उनले संसदभित्रै यो तपाईहरूको मात्रै देश होइन, यसमा सबैको आफ्नै भूमिका छ भनेर प्रश्न समेत उठाएका थिए। उनको यो प्रश्नमा अहिले प्रधानमन्त्री बालेन शाह अनुपस्थित हुनुमा उनी जङ्गिएको समेत बुझिएको छ। तर सभामुखले भने यसलाई अलि मर्यादित तरिकाले बोल्न हर्क साम्पाङलाई आग्रह गरेका हुन्। हर्क साम्पाङले त्यसै विषयलाई लिएर अहिले उनले आफूले संसदीय अभ्यासको यो विषयलाई मान्य नहुने र जबसम्म प्रधानमन्त्री संसदमा उपस्थित हुनुहुन्न त्यति बेलासम्म आफू पनि यो संसदमा उपस्थिति नहुने उनको तर्क समेत रहेको छ। अहिलेको अवस्थामा सरकारले किन यस्ता काम गरिरहेको छ भन्ने उहाँको तर्क समेत रहेको हो। अहिले उहाँले बताउँदै आउनुभएको छ कि सरकार किन यसरी मौन बस्न खोजेको हो र उनले जनताका प्रश्न दिनुपर्छ कि पर्दैन त्यो विषयलाई पनि उठान गर्नुपर्ने उनको भनाइ समेत छ। यस्तै साथै प्रदेश सरकारले नेतृत्व तथा नीति कार्यक्रम र बजेट लगायतका विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच निरन्तर छलफल भइरहेको बताइरहेको छ। मुख्य गरी अहिले प्रदेशहरूमा भइरहेका मुख्यमन्त्रीमा आउँदो प्रदेश चुनावसम्म निरन्तरता दिने कि विगतमा दलहरूबीच भएको आलोपालो समझदारी कार्यान्वयन गर्ने भन्नेबारे दलहरूबीच तारन्तार छलफल भइरहेको बुझिएको छ। काङ्ग्रेसले प्रदेश सरकारहरूबारे छलफल गरी आवश्यक निष्कर्षमा पुग्न उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएको थियो। त्यसपछि उपसभापति शर्माले प्रदेशका सत्ता साझेदार दल नेकपा एमालेसँग छलफल अगाडि बढाएको समेत बुझिएको छ। शर्मा र सहमहामन्त्री उदय शमशेर राणाले मंगलबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास गुन्डुमा पुगेर छलफल गरेका थिए। छलफलमा सहभागी एक नेताले दिएको जानकारी अनुसार अहिलेसम्म प्रारम्भिक छलफल मात्रै भइरहेको छ। ओलीसँग भएको प्रारम्भिक छलफल पछाडि उपसभापति शर्माले सभापति गगन थापासँग कुरा गर्दैछन्। त्यस पछाडि पुनः काङ्ग्रेस र एमाले शीर्ष नेताहरूबीच प्रदेश सरकारको नेतृत्व लगायतका विषयमा कुराकानी हुने नेतृत्वले जानकारी समेत दिएको छ। काङ्ग्रेसले सुदूरपश्चिम र कर्णाली प्रदेश भेला हालै गरेको थियो। ती भेलामा मुख्यमन्त्री, मन्त्री लगायतका परिवर्तनको कुरा पनि उठेका थिए भने सत्ता साझेदार दलसँग विगतमा भएका सहमति कार्यान्वयनको अवस्था र समीक्षा पनि भएको बुझिएको छ। काङ्ग्रेस र एमाले बीच आलोपालो गरेर मुख्यमन्त्री बन्ने विषयमा विगतमा साझेदारी बनेको थियो। त्यही सहमति अनुसार 6 प्रदेशमा काङ्ग्रेस र एमाले सरकारमा रहेका छन् भने मध्य प्रदेशमा माओवादी सहितको समर्थनमा काङ्ग्रेस नेतृत्वमा रहेको समेत बुझिएको छ। कोशीमा एमाले, मधेसमा काङ्ग्रेस, बागमतीमा काङ्ग्रेस, गण्डकीमा काङ्ग्रेस, कर्णालीमा एमाले, लुम्बिनीमा एमाले र सुदूरपश्चिममा काङ्ग्रेसको नेतृत्वको सरकार समेत रहेको बुझिएको छ। 2079को मङ्सिरमा प्रदेशसभा चुनाव भएको थियो। अब 1.5 वर्षमा पुनः प्रदेशसभाको चुनाव हुने भएको छ। त्यतिन्जेल अहिलेकै मुख्यमन्त्री कायम राख्ने कि विगतको साझेदारी अनुसार आलोपालो मुख्यमन्त्री बनाउने भन्ने विषयमा काङ्ग्रेस र एमाले बीच छलफल चलिरहेको छ। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुर्खेतका पार्टी नेताहरूसँग लबिङ समेत गरिसकेको बुझिएको छ। ललितजङ साई र जीवन बहादुर साईसँग कुराकानी गर्दै विगतको साझेदारी अनुसार कर्णाली मुख्यमन्त्री अब काङ्ग्रेसले लिने बेला आएको बताएका छन्। कर्णाली सरकारले नेतृत्व काङ्ग्रेसलाई गर्ने हो, अब तयार हुनुहोस् जीवनदाई उपसभापति शर्माले भनेका थिए। बजेट अगाडि नै सरकारको नेतृत्व लिने कि पछाडि भन्नेबारे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गरेर छिट्टै टुङ्गो लगाउने उनले बताएका छन्। सुर्खेतबाट काठमाडौँ फर्के लगतै शर्मा र सहमहामन्त्री राणा ओली निवास गएर कुराकानी गरेका थिए। उक्त कुराकानीमा अध्यक्ष ओलीले के कुरा राख्ने भन्ने बाहिर आइसकेको छैन। यस अगाडि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले समेत सत्ता साझेदार एमाले संसदीय दलका नेता खगराज अधिकारीसँगको परामर्शमा मन्त्रीहरू हेरफेर गरेका थिए। मुख्यमन्त्री कायमै रहे पनि काङ्ग्रेस र एमाले बीच सबै मन्त्री फेरिएको समेत बुझिएको छ। काङ्ग्रेसका नेताहरूका अनुसार कतिपय प्रदेशमा यो मोडलमा पनि मन्त्रीहरू परिवर्तन हुन सक्छन्। काङ्ग्रेस सभापति गगन थापाले सुदूरपश्चिम प्रदेश स्तरीय भेलामा बोल्दै काङ्ग्रेस र एमाले बाहेकका अरूका नेतृत्वमा प्रदेश सरकार नबन्ने समेत बताएका छन्। सरकारले नीति तथा कार्यक्रम, बजेट र नेतृत्वबारे काङ्ग्रेस र एमाले बीच छलफल चलिरहेको समेत बताइरहेको छ।